हामी छोरी मान्छेले जहिले पनि अरूको लागि मात्र सोच्ने होइन कि कहिलेकाहीँ चाहिँ आफ्नो लागि पनि टाइम निकाल्नुपर्छ। म मेरो लाइफमा फर्स्ट टाइम आज आयुर्वेदिक स्टुडियो गएँ। एकदमै काम, पिसफुल इन्भाइरोमेन्ट थियो होइन। अनि डक्टरसँग मजाले कन्सल्ट गरेर मैले चाहिँ मेरो थेरापीहरू बुक गरेँ। मैले चाहिँ आज ओइल मसाज, पत्रपिण्ड, शिरोधारा र स्टिम गर्ने डिसाइड गरेँ। सुरु गर्नुभयो मेरो हेड मसाजबाट। कस्तो रिल्याक्सिङ थियो कि जहिले कति काम काम मात्र गर्नु होइन, कहिलेकाहीँ त आफ्नो लागि टाइम निकालेर यसरी रिल्याक्स पनि गर्नुपर्छ। जरा जरामा मजाले तेल लगाएर मसाज गरिदिनु भयो अनि मेरो बडी मसाज सुरु भयो। मैले धेरै ठाउँमा मसाज गरेको छु होइन, तर यो चाहिँ मेरो लाइफको बेस्ट मसाज एक्सपिरियन्स थियो कि। फुल बडी मसाज पछि चाहिँ पत्रपिण्ड गरिदिनु भयो होइन। यो चाहिँ मेरो नेक पेनको लागि हो। यो गरेपछि चाहिँ होइन, मेरो गर्दनको दुखाइ एकदमै कम भएको छ। त्यसपछि मैले शिरोधारा गरेँ होइन। यो चाहिँ स्ट्रेस रिलिफ गर्नको लागि गरिन्छ। म त लिटरली बच्चा जस्तो होइन, इन्टायर टाइम निदाइरहेको थिएँ। यो सबै गर्दै गर्दाखेरि चाहिँ मलाई मेरो मम्मीको याद आइरहेको थियो होइन। नेक्स्ट टाइम आउँदाखेरि चाहिँ मम्मीलाई लिएर आउँछु भनेर सोचिरहेको थिएँ। जहिले पनि अरूको लागि मात्र सोच्नुहुन्छ नि त मम्मीहरूले झन्। र फाइनली चाहिँ मैले स्टिम लिएँ गाइज। 15 मिनटको स्टिम लिँदाखेरि मेरो बडी नै यति रिल्याक्स भएको थियो। अल्सो मैले चाहिँ प्रशान्तलाई पनि यो गिफ्ट भाउचर दिएको थिएँ कि उसले पनि आएर मजाले मसाज, स्टिम र शिरोधारा गर्नुभयो। यो सबै थेरापी गरिसक्दाखेरि त मेरो होल बडीको मसल्स नै हुन्छ नि स्ट्रेस फ्री, यस्तो आनन्द भएको थियो। आयुर्वेदिक स्टुडियोमा चाहिँ अहिले अफर पनि चलिरहेको रहेछ, जुन चाहिँ मैले सबै माथि लेखिदिएको छु। जानु होइन, गएर आफ्नो लागि टाइम निकालेर मजाले इन्जोय गर्नु कि। अझै धेरै इन्फर्मेसनको लागि चाहिँ क्याप्सनमा राखेको नम्बरमा कन्ट्याक्ट गर्नु है त।